यो हो वान प्लसको N30 SE, जुन चाहिँ यसको आज हामी अनबक्सिङ प्लस सर्ट रिभ्यू गर्न गइरहेको छौँ। वान प्लस N30 SE को कुरा गर्नुपर्दा चाहिँ 2 महिना अगाडि नै मैले यो फोनको चाहिँ अनबक्सिङ भिडियो बनाइसकेको थिएँ र फेरि पनि मैले यसको चाहिँ अनबक्सिङ भिडियो र रिभ्यू बनाउन गइरहेको छु। किन भन्दाखेरि चाहिँ यसको एउटै कारण छ, जुन चाहिँ यसको प्राइस ड्रप। मैले पहिले रिभ्यू गर्दाखेरि चाहिँ यसको 26,500 यसको प्राइस थियो भने अहिले 7,500 प्राइस घटेर 19,000 प्राइस भएको छ। त्यही भएर चाहिँ मैले यो फोनको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। र यो फोनको चाहिँ आज हामी प्राइस घटिसकेपछि चाहिँ यो फोन किन्दाखेरि वर्थ it छ कि छैन त्यो बारेमा कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँ हेर्नुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ वान प्लस N30 SE को चाहिँ अनबक्सिङ प्लस सर्ट रिभ्यू हुन गइरहेको छ। अनबक्सिङ एक्सपिरियन्स चाहिँ म सेयर गर्दिनँ, किनभने यो पहिलेको जस्तै छ, जुन बक्समा हामीले पाउने कुराहरू सेम नै रहेको छ, कुनै पनि चेन्ज छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अनबक्सिङ मैले पहिले नै गरिसकेको भएर चाहिँ म सिधै यसको चाहिँ रिभ्यूतर्फ लाग्छु। र यसको स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 4 GB RAM, 128 GB storage पाउँछौँ। यसको प्राइस भनेको 19,000 यसको प्राइस रहेको छ, जुन चाहिँ प्राइस घटेको भएर 19,000 भएको छ। र यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ, 33 वाटको वायर्ड फास्ट चार्जिङले सपोर्ट चाहिँ गर्छ, बक्समा चार्जर आउँदैन। डाइमेन्सिटी 6020 भन्ने प्रोसेसर पाउँछ, जुन चाहिँ 5G processor रहेको छ र यो चाहिँ अक्टाकोर प्रोसेसर रहेको छ। म्याक्सिमम क्लक स्पिड 2.0 गिगाहर्ट्जको रहेको छ यसमा चाहिँ। र यसमा चाहिँ हामीले 50 मेगापिक्सलको मेन सेन्सर ब्याकमा पाउँछौँ, 2 मेगापिक्सलको म्याक्रो पाउँछौँ र फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। यो फोनमा चाहिँ सफ्टवेयरको कुरा गर्नुपर्दा एन्ड्रोइड 13 आउट अफ the box पाउँछौँ र यसको चाहिँ हामीले अपग्रेड पनि पाइसकेका छौँ, जुन चाहिँ एन्ड्रोइड 14मा चाहिँ हामीले यसमा अपग्रेड आइसकेको छ। तपाईँहरूले फोन किनेर अपग्रेड गर्न सक्नुहुन्छ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 6.72 इन्चको FHD प्लसको IPS display रहेको छ। यसमा चाहिँ हामीले 90 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ। यसको डिस्प्लेको ब्राइटनेसको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 815 निट्सको चाहिँ पिक ब्राइटनेस पाउँछौँ, जुन चाहिँ यो प्राइस सेगमेन्टको लागि एकदमै राम्रो पनि भन्न सकिन्छ। र यो फोनमा चाहिँ अर्को हामीले राम्रो कुरा पाउने भनेको यसमा ड्युल स्टेरियो स्पिकर पाउँछौँ, जुन चाहिँ एकदमै राम्रो छ, लाउड पनि छ, क्लियर पनि छ साउन्ड पनि होइन, जुन चाहिँ बजेट रेन्जमा त्यति खासै पाइरहेका हुँदैनौँ हामीले। यो फोनको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले ब्याकमा प्लास्टिक बिल्ड पाउँछौँ, फ्रेम यसको प्लास्टिक रहेको छ, फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो। लुक्स वाइज चाहिँ वान प्लसको जहिले पनि अलिकति राम्रै हुन्छ। अहिलेसम्मको फोनहरू हेरिकन चाहिँ कुनै पनि फोनमा त्यस्तो लुक्समा टेन्सन लिनुपर्ने खालको कुनै पनि छैन र यसको पनि लुक्स चाहिँ एकदमै राम्रो छ। हामीले जुन ओप्पोको रेनो 11 एफको टाइपको यसको डिजाइन पाउँछौँ, जुन चाहिँ ब्याकमा हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि ग्लसी बडी भएको कारणले गर्दा एकदम साइनी छ होइन, अनि हेर्दाखेरि अलिकति महँगो भाइब्स आउने टाइपको फोन छ र हातमा लिँदाखेरि पनि एकदम प्रिमियम फिल हुन्छ, किनभने 198 ग्रामको वेट रहेको छ र वेट डिस्ट्रिब्युसन पनि एकदमै राम्रो छ, फिल पनि एकदमै राम्रो दिन्छ, not so heavy, एकदम हेभी पनि फिल हुँदैन र एकदम अनकम्फर्टेबल पनि फिल हुँदैन हातमा लिँदाखेरि चाहिँ। यो फोनमा चाहिँ हामीले साइड माउन्टेड फिङ्गरप्रिन्ट पाउँछौँ र यसको सेन्सरको कुरा गर्नुपर्दा जाइरो, प्रोक्सिमिटी, एसेलेरोमिटर सबै सेन्सर्सहरू हामीले यसमा पाउँछौँ। यो फोनमा कलरको अप्सनको कुरा गर्दा त्यसमा दुईवटा कलर अप्सन पाउँछौँ, जुन चाहिँ एउटा रहेको छ ब्ल्याक, अर्को रहेको छ ब्लू। अब कुरा गरौँ यो फोनको चाहिँ कन्क्लुजन, जुन प्राइस ड्रप भइसकेको छ, 19,000 प्राइसमा आउँछ र 19,000को प्राइसमा चाहिँ धेरैवटा ब्रान्डको फोनहरू पनि आइरहेको छ। जुन चाहिँ रेडमीको रेडमी 13 आइरहेको छ, रियलमीको C51 अनि C63 भन्ने नयाँ मोडल आएको छ, अनि टेक्नोहरूको, इन्फिनिक्सहरूको सबैको यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै राम्रो राम्रो फोनहरू आइरहेको छ। 20,000भन्दा बिलोमा चाहिँ अरू ब्रान्डसँग यो फोनलाई यदि कम्पेयर गर्ने हो भने चाहिँ हामीले बेटर भनेको चारवटा कुरा पाउँछ। यसमा रहेको छ एउटा प्रोसेसर, जुन चाहिँ डाइमेन्सिटी 6020 प्रोसेसर रहेको छ। As compare to G85, G88, G91 यो फोनको प्रोसेसर चाहिँ अलिकति बेटर रहेको छ, जसले गर्दाखेरि चाहिँ पर्फर्मेन्स अलिकति फास्ट हुन्छ। यो हुन त 4 GB भेरिएन्टमा आउँछ, तर 4 GB भेरिएन्टमा आए पनि यसको प्रोसेसर राम्रो भएको कारणले गर्दाखेरि चाहिँ पर्फर्मेन्समा तपाईँहरूलाई त्यस्तो कुनै पनि ल्याग फिल चाहिँ हुँदैन यो प्राइस सेगमेन्टमा अरू ब्रान्डसँग कम्पेयर गर्ने हो भने। अनि यसको अर्को राम्रो कुरा भनेको चाहिँ 5G, जुन चाहिँ यो प्राइस सेगमेन्टमा कुनै पनि ब्रान्डले 5G use गरेको छैन। यसले चाहिँ 5G पनि दिन्छ तपाईँलाई, जुन चाहिँ नेटवर्क 5G, wifi 5G त सबैमा चल्छ होइन, यसमा चाहिँ हामीले नेटवर्क 5G पनि चलाउन पाउँछ, जुन चाहिँ अलिकति फ्युचरिस्टिक हुन्छ। र अर्को राम्रो रहेको छ यसमा तपाईँको स्टेरियो स्पिकर, जुन चाहिँ ड्युल स्टेरियो स्पिकर रहेको छ र यो प्राइस सेगमेन्टमा कुनै पनि ब्रान्डले चाहिँ स्टेरियो स्पिकर दिँदैन, एक्सेप्ट एउटा टेक्नोको स्पार्क 20 भन्ने मोडल छ, त्यसमा चाहिँ हामीले ड्युल स्टेरियो स्पिकर पाउँछौँ। त्यसपछि चाहिँ यो रहेको छ। तर दुवै फोनलाई मैले कम्पेयर गर्दाखेरि चाहिँ यसको साउन्ड क्वालिटी त्यसको भन्दा बेटर छ र लाउड पनि रहेको छ। र अर्को राम्रो कुरा भनेको चाहिँ यसमा हामीले सफ्टवेयर, जुन चाहिँ वान प्लसको सफ्टवेयरमा जहिले पनि राम्रो हुन्छ र यसमा चाहिँ हामीले एन्ड्रोइड 13 आउट अफ the box पाउँछौँ र अपग्रेड पनि आइसकेको छ, जुन चाहिँ एन्ड्रोइड 14सम्म तपाईँले अपग्रेड यसलाई गर्न सक्नुहुन्छ र अक्सिजन OS 14मा जान्छ। र सफ्टवेयर वाइज चाहिँ कुनै पनि ब्लटवेयर, कुनै पनि एक्स्ट्रा एप्लिकेसनहरू हामीले यो फोनमा पाउँदैन, जुन चाहिँ एकदमै राम्रो छ। एउटा क्लिन युआईको एक्सपिरियन्स दिन्छ यो फोनले चाहिँ, त्यो कारणले गर्दाखेरि सफ्टवेयर वाइज पनि एकदमै राम्रो छ र यो प्राइस सेगमेन्टमा आउने अरू ब्रान्डलाई कम्पेयर गर्दाखेरि यसको सफ्टवेयर चाहिँ धेरै नै राम्रो भन्न सक्छौँ हामीले। यो रहेको छ आजको N30 SE को चाहिँ सर्ट रिभ्यूवाला भिडियो। तपाईँहरूलाई यदि यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्, धन्यवाद।